बालेन शाहको सहर भइसक्यो। कस्तो पहिला नागथुनहरू हिँड्नु पर्थ्यो,
होइन, बालेन सहर भन्न मिल्छ यो।
अब हेर्नुहोस्, यो पछाडिको पृष्ठभूमिमा जुन डोजर बसिरहेको यो ठाउँमा पनि तपाईँको चाहिँ संरचना बनाइसकेको थियो, होइन र बुवा? टहरो बनाइसकेको थियो, स्वर्ग बनाउने एकदमै। अहिले चाहिँ मेयर बालेन शाहजी एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको कार्यकालबाट हामीले जुन कामहरू हेऱ्यौँ, 5-6 महिनापछि देख्यौँ हामीले पनि काम, र म उहाँबाट पनि प्रेरित भएको छु।
अब बन्न थालिगयो नि, अब त करिडोर बन्छ, तीव्र गतिले भइरहेको छ काम।
यहाँबाट पानी लिएर गएर भगवान्लाई चढाउने अहिले आएर यति दूषित भएको छ र वरपर बस्ने त हामी त प्रत्यक्ष यहाँ पीडित छौँ नि। डोजर त रोकिँदै रोकिँदैन नि, हामी स्थानीय छैनौँ र, होइन? मापदण्ड विपरीत काम गर्नेहरू आफै चाहिँ उनीहरूले नै बुझिसकेका छन् कि म मापदण्ड विपरीतमा रहेछु। अहिले आएर मेयर साहबले चाहिँ छर्लङ्ग पारिदिनु भएको छ, उजागर गरिदिनु भएको छ। विकासको पर्यायवाची शब्द भनेको बालेन शाह हो।
बालेन शाह जस्तो त कुनै पनि छैन, छैन, पक्का हो,
छैन, पक्का हो। तपाईँलाई केही दिए होइन उहाँले, किन देखा होइन भेटिया।
छैन, केही दिया होइन, यही विकास देखेर भने हो।
राजधानीमा पावर पैसा अब चल्दैन, देखिहाल्नु त। यही हो इक्जाम्पल हेर्नु त, मेरो पृष्ठभूमिमा पावर पैसाले त पहिला रोकेको थियो होला नि त 3-4 वर्ष अगाडि, होइन र? अहिले पावर पैसा र चम्चागिरी दलालगिरी भइदिएको भए त यो कामै हुँदैन थियो। धेरै जसो दाना पानी नै देखियो। यो देशको विकास नहुनुमा दाना पानीले गर्दाखेरि जनताको खानापानी नै रोकिदियो, दाना पानीले गर्दाखेरि।
ल बोल्नुहोस् त।
कस्तो छ यो काम, कस्तो लागिरहेको तपाईँलाई?
एकदम राम्रो लागिरहेको छ, एकदम राम्रो, धेरै राम्रो छ।
अब यो खोलाको दुवैपट्टि बाटो बन्ने भयो होइन?
करिडोर बन्ने भयो, धेरै राम्रो। यो खोलो सफा हुने भयो,
तपाईँको घर छेउमै बग्ने खोला दुर्गन्ध यस्तो गनाइरहेछ। अब काठमाडौँ महानगरले व्यवस्थापन गर्दैछ अरे, होइन?
गर्दैछ,
गर्छ जस्तो लाग्छ काठमाडौँ महानगरले?
गर्छ गर्छ, किन नगर्नु, गरिरहेछ। बालेन शाहले गरिरहनु भएको छ।
होइन, बालेन शाहको त हल्ला मात्रै हो, हाँस्छ हुस्छ फुस्छ भन्छन् त।
बालेन शाहको सहर भइसक्यो। कस्तो पहिला नागथुनहरू हिँड्नु पर्थ्यो, अहिले कति सफा छ सहर।
होइन, बालेन सहर भन्न मिल्छ यो? इतिहासको राणाकाल, इतिहासको राजधानी, एउटा राणाकालीन, अब यसलाई चाहिँ यसरी बालेन सहर त भन्न नमिल्ला नि त बुवा।
किन नमिल्ने, बालेनले गरे बालेन सहर भनिदिने हो।
इतिहास बोकेको राजधानीलाई पनि एकजना मेयरको नामै लिइदिएर हुँदैन होला नि त।
हुन्छ, किन नहुनु, हुन्छ।
उहाँले गरेको कामहरू राम्रो होला, मेयर बालेन राम्रो भन्न मिल्यो होला
राम्रो, धेरै राम्रो छ, धेरै। बालेन सहर भनिसके सबैले, मैले मात्रै होइन।
हो?
हो, धेरै राम्रो छ, धेरै राम्रो, धेरै एकदम।
काम कस्तो छ उहाँको बुवाको? ठिक छ। अनि यो खोला मात्रै खोल्यो बनाएन भन्छ, अहिले त डोजर
यी अब बन्न थालिगयो नि, अब त करिडोर बन्छ, तीव्र गतिले भइरहेको छ काम, एकदम बन्छ बन्छ, नबन्ने कुरै छ।
अब चाहिँ स्वर्ग बन्छ कि अब रानीबारी यो चाहिँ हो। यो यत्र यत्र ठुला यो हेमपाइपहरू ल्याएर राखेको छ, किन राखेको यो?
यो ढल हाल्नुलाई दुईतिर दुईतिर ढल हाल्ने, खोला हाल्न नदिने, धेरै राम्रो
अनि गर्दैन यसले, खोला खोलेर छोडे गन्ध बनाए भन्थे, धेरैले विरोध गर्थे,
भन्थे पहिला पहिला। अब गर्न थाले, नभत्काई बन्दैन, भत्काएपछि बन्ने त हो नि, भत्कायो अब बन्छ।
विरोधीहरूको मुख बन्द भयो अब
ए बन्द।
है। अरू केही छ अग्रज भएर सल्लाह सुझाव तपाईँको?
अरू बालेन सरलाई अझै एकदम अगाडि जानुहोस्, फेरि अब केही दिनमा प्रधानमन्त्री भएको देख्न पाए राम्रो।
किन बुवा त्यस्तो? अरू पनि धेरै नेता छ त देशमा।
यो ए अरू नेता त गए खत्तम, कोही काम छैन।
त्यहाँ ढलमा गए कि गोलखाडी गए?
गोलखाडी
गोलखाडी गए, गएकै हुन्।
गएकै हुन्।
अनि भोट जिताउनु भयो तपाईँहरूले, नेता बनाउनु भयो,
ए सबैलाई हेरियो, अब चाहिँ नहेर्ने।
कसलाई हेर्नुभयो बुवा तपाईँले? ठ्याक्कै भन्नु।
प्रचण्डलाई नि हेरियो, एमालेलाई नि हेरियो, काङ्ग्रेसलाई नि हेरियो, राप्रपालाई नि हेरियो, कुनैले पनि गरेनन्, पत्या कुनैले गरेन।
खोजी आएनन्, माखो मारेन यिनीहरूले।
खालि खाने मात्रै हो, खाने मात्रै। यत्रो बजेट रहेछ त नगरपालिकामा, खोइ पहिलाकाले के गरे त?
अब यहाँ यो खोलामा चाहिँ कस्तो हुन्छ बुवा, के हुने भने अब हामीले कुरो खासै बुझेनौँ यहाँनिर।
यो अब खोलो चाहिँ खुल्लै हुने भयो होइन, दुईतिर दायाँ बायाँ ढल हाल्ने भयो, ढल हालेर करिडोर बनाउने, बाटो बनाउने,
टक्क बगैँचा सगैँचा रुखहरू रोप्ने, हरियाली बनाउने भनेर सुने हो।
हरियाली बनाउने।
के छ जनताहरू खुसी हुनुहुन्छ तपाईँहरू? ठिक हो?
एकदम हामी त एकदम खुसी छौँ, धेरै खुसी, धेरै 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 राम्रो मान्छे, धेरै राम्रो, एकदम आत्माले भने हो, कसम हो, धेरै राम्रो।
बालेन शाह कस्तो मान्छे त? नडाटी भन्नुहोस् है, नडाटी। कसम हो?
बालेन शाह जस्तो त कुनै पनि छैन, छैन, पक्का हो,
छैन, पक्का हो। तपाईँलाई केही दिए होइन उहाँले, किन देखा होइन भेटिया।
छैन, केही दिया होइन, यही विकास देखेर भने हो।
काम चाहिँ राम्रो उहाँको, मान्छे राम्रो होइन, काम राम्रो हो, मान्छे पनि राम्रै हो।
काम राम्रो देखेर, काम राम्रो, मान्छे नि राम्रै हो नि, र्याप गाउँछन् कस्तो राम्रो।
के कुरा चाहिँ राम्रो लाग्छ उहाँ?
ए गीतै गाउँछन्। अनि हजुरलाई त लोक दोहोरीहरू यसोहरू पो मन पर्नु पर्ने, ऱ्याप भन्नुभयो फेरि है, पुरै मजाले।
ऱ्याप गाउँ, ए ऱ्याप गाउँछन्।
त्यो पनि ठिक, सबै ठिक होइन त बुवा?
मेरो पालो पुग्यो, उहाँलाई बोल्न आउनु न।
आशीर्वाद के छ अब तपाईँ बुवा भएको?
एकदम आशीर्वाद छ बालेन सरलाई, धेरै धेरै धन्यवाद भन्छु। राम्रो छ।
राम्रै होस्। अनि विरोधीहरूलाई, उहाँको कामलाई विरोध गर्छ नि अहिले, उहाँहरूलाई के भन्नु?
त्यो विरोधीहरूलाई त अब पतन भएर गइसक्यो, ती विरोधी जति जम्मै पतन भइसक्यो। बालेनको विरोध गर्ने पतन भइसक्यो, सकिसक्यो।
सकिसक्यो तिनीहरू। बालेनलाई छुयो कि कुयो हो कि क्या हो त्यसो?
अब कसैले छुनै सक्दैन, सक्दैन।
बुवा त्यसै हो, सक्दैन। पहिला राजालाई छुन सक्दैन भन्थ्यो, उहाँ राजा त होइन
राजा सरीकै भइसके बालेन।
है। ल धन्यवाद बुवा, धन्यवाद।
ल धन्यवाद।
जोजोलपा नमस्ते।
यो के हो, हिजो तपाईँले खोला खोल्दा तपाईँहरूको चाहिँ नि झन्डै रामधुलाई भएको थियो, आज त डोजर ल्याएर चलाउनु फेरि।
एक दिन हुन नै थियो यो विकासको काम गर्दाखेरि केही त्रुटिपूर्ण कार्यहरू हुन्छन्, काहीँ के हुन्छ आफ्नो ठाउँमा छ, तर हामीले मापदण्ड र तपाईँको वैधानिकता हामीले यदि चाहिँ अपनाउने हो भने त्यसमा कहीँ अब विनाश हुन्छ, कहीँ विकास हुन्छ, आफ्नो ठाउँमा छ। तर विनाश थोरै नभइकन विकास हुने कुनै सम्भावनै छैन।
हजुर, हिजो खोल्न नदिनेहरू आज त ठिक गरेछन् भनेर बुरुक बुरुक उफ्रिनु भएको छ, उहाँहरूले साथ समात गर्नु भएको छ, के हो खास?
हो, म अब यहाँको संस्थापक अध्यक्ष रहेर धेरै पहिलादेखि काम गरिआएको। म अब यहीँ जन्मेँ, यहीँ हुर्केँ, यही माटोमा अलिकति अनुभव छ मलाई। र यो भूगोलको चाहिँ मैले विकास गरिरहँदा, यो विकास यो क्रमलाई अगाडि बढाइरहँदाखेरि तपाईँको चाहिँ अब दुई साइडमा जिएलडी, सुन्नुहोस् है, जिएलडी गाइडेड ल्यान्ड डेभलपमेन्टले प्रस्तावित गरेको बोथ साइडको बाटो जुन चाहिँ खोला खोल्सी राजकुलो कुलेसो खोलामा बोथ साइडमा कहीँ 10 मिटर, कहीँ 20 मिटर, कहीँ 40 मिटर होला होइन, कतै 10 मिटर होला, कहीँ 5 मिटर होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ 4 मिटर। अब यस्तो गर्दाखेरि सबैभन्दा जिएलडीको सानो चाहिँ मापदण्ड भनेको 4 मिटर हो।
हो
त्यो 4 मिटरको दुई साइडमा के अरे बाटो लिएर जाने, बाटो बनाउनुभन्दा पहिला के गर्ने भने यहाँ ह्युम पाइप लेइङ गर्ने, दुईतिर चाहिँ लेइङ गर्ने। किन अहिले हामी दूषित ठाउँमा बसिरहेछौँ।
हो,
हिजो डेन्सिटी पपुलेसन कम हुँदाखेरि तपाईँको सेफ्टी ट्याङ्कको भरमा यहाँको स्थानीय कति न घर थियो र 20, 30, 40 घर थियो होला। अहिले आएर लाखौँको हजारौँको सङ्ख्यामा घर छ भनेपछि त्यो सेफ्टी ट्याङ्कले भ्याउने भएन। नभएपछि मान्छेले विकल्प के खोज्यो भने सर्टेन विकल्प उनीहरूले एउटा यो हाम्रो चाहिँ के अरे खोलालाई खोज्यो। अब यो खोला एउटा पवित्र खोला, यहाँबाट पानी लिएर गएर भगवान्लाई चढाउने अहिले आएर यति दूषित भएको छ। र वरपर बस्ने त हामी त प्रत्यक्ष यहाँ पीडित छौँ नि, हामीलाई थाहा छ कि हामी कति पीडामा छौँ भन्ने।
होइन हिजो खोला खोल्ने बेलामा तपाईँहरूलाई नै आक्रमण गर्नु खोज्यो यहाँनिर।
हो, अब हेर्नुहोस् यो पछाडिको पृष्ठभूमिमा जुन डोजर बसिरहेको यो ठाउँमा पनि तपाईँको चाहिँ संरचना बनाइसकेको थियो होइन र बुवा? टहरो बनाइसकेको थियो। अब शङ्कर जोशीले यस्तो गर्यो, हामीलाई व्यक्तिगत पूर्वाग्रह लियो भनेर मेरो गाडी पनि फुटेको थियो। तर भगवान् जानी नदेखेको चोर बाउ बराबर भन्छ। त्यस कारणले हामीले त्यसरी लिएनौँ। नलिँदाखेरि अब हामीले त्यहाँबाट फेरि अर्को टहरा त्यहाँ बनाउन खोजेको थियो 6-7 वर्ष अगाडि नै। त्यो टहरालाई पनि हामीले निरुत्साहित गऱ्यौँ। यो मापदण्डमा तपाईँको बोथ साइडमा बाटो आउँछ, त्यो बाटोलाई अकुपाइड गरेर अनाधिकृत र अवैधानिक तरिकाले कुनै पनि संरचना र व्यापारिक स्थल बनाउन पाइँदैन। तपाईँहरूलाई भन्दा भन्दै पनि तपाईँहरूले यसरी बनाउनु भयो। आज आएर ती व्यक्ति जो हुनुहुन्छ उहाँहरूले बुझ्यो नि त, ए शङ्कर जोशी हाम्रै दाजुभाइ हो होइन, उनले भविष्य हेरेर निकट भविष्यमै आज बाटो दुईतिर आउँदैछ भन्ने कुरा अहिले मनन गरिरहनु भयो होला। यहाँबाट उहाँहरूलाई पनि भन्न चाहन्छु, पहिलाको जुन कुरा छ मैले पूर्वाग्रह लिएको थिएन, आउँछ भनेर तपाईँहरूलाई सुसूचित मात्र गराएको थिएँ।
होइन डोजर रोक्यो अहिले, के लफडा भयो किन रोक्यो डोजर?
होइन, अब खाजा खाने टाइम होला होइन, खाजा खाने टाइम होला, तेल सिद्धिया होला, प्राविधिक गडबडी होला।
दुईवटा डोजर रोकेको छ।
अहिले त एकछिन त 24 घन्टा त चलाउँदैन नि, काम भएर चाहिँ एकदम निरन्तर भइरहेको छ।
होइन अझै पनि यो डोजर रोक्नलाई माफियाहरू पछाडि लाग्यो भन्ने सुनेको छु मैले, दलाल माफियाहरू।
यो डोजर रोक्नलाई डोजर त रोकिँदै रोकिँदैन नि, हामी स्थानीय छैनौँ र होइन। मापदण्ड विपरीत काम गर्नेहरू आफै चाहिँ उनीहरूले नै बुझिसकेका छन् कि म मापदण्ड विपरीतमा रहेछु। अहिले आएर मेयर साहबले चाहिँ छर्लङ्ग पारिदिनु भएको छ, उजागर गरिदिनु भएको छ। हिजो त हामीलाई त कुनै हरेक निकायले हामीलाई त अँध्यारोमा राखेका रहेछन्, अहिले आएर हामी उज्यालो बल्ल देख्न पायौँ। मेयर साहब पारदर्शी रहेछन्, उहाँले दुई पैसा कसैसँग पनि आर्थिक लोभमा प्रलोभनमा फसिकन, कसैको चाहिँ प्रेसरमा नबसिकन उजागर गरेर सबैलाई कामलाई चाहिँ एउटा सार्थकता दिनुभएको छ भनेर जनताहरू ढुक्क भएको छन्। रोक्न आउने कोही पनि छैन।
भनेपछि इन्द्रको बाबु चन्द्रै आए पनि रोक्न सक्दैन यो।
इन्द्रको बाउ चन्द्र। अब यस्तो हो, रोक्ने मापदण्डमा छैन भने रोक्न आएर के काम? मेरो घरलाई तपाईँको घर भनेर तपाईँ जबरजस्ती गर्न पाउँछ भनेपछि यो हुने कुरा हो, भइजाने कुरा हो, गरिरहेको कुरा, सब मापदण्ड तोकेर आइरहेको छ भन्ने कुरा हुँदैन भनेर कसले भन्छ? अवैधानिक तरिकाले बोल्न पाइयो र त्यसो भने टुडीखेल पनि मेरो घर, म भोलि गएर त जग हाल्न थालिहाल्छु नि, टुडीखेल पनि त मेरो हो ल, म पनि यहीँको नागरिक हो होइन। उहाँ अब त्यस्तो भन्न पाइँदैन।
हजुर, भनेपछि अब यहाँ तपाईँहरू नर्क जस्तो ठाउँ जो चाहिँ मान्छे खाने खोलालाई स्वर्ग बनाउनुहुन्छ अब।
स्वर्ग बनाउने एकदमै अहिले चाहिँ मेयर बालेन शाहजी एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको कार्यकालबाट हामीले जुन कामहरू हेऱ्यौँ, 5-6 महिनापछि देख्यौँ हामीले पनि काम, र म उहाँबाट पनि प्रेरित भएको छु र एउटा सहकर्मीको रूपमा हामी पनि अगाडि बढाएको छौँ बालेनजीसँग। कहिलेकाहीँ अब हामी बसेर भूपदेव शाहजीहरू होइन, सुनिल लम्सालजीहरू, प्राविधिक टोली होइन, अब हाम्रो कुमार बेन्चीहरू लगायत सबैसँग हामी चाहिँ बसेर सहकार्य गरेर अगाडि कसरी बढ्ने हो, यो भूगोलमा यसरी बढ्दा ठिक होला, त्यो भूगोलमा यसरी बढ्दा ठिक होला, उहाँहरूसँग निर्देशन लिइकन उहाँबाट दिशानिर्देश हुन्छ अनि त्यो अनुसारले हामीले भूगोलमा गएर त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्ने।
अब यो खोला खोल्ने बेलामा विरोध गर्नेहरू झ्यालमा बसेर ठुलो ठुलो हेरेर होला नि यति बेला।
एक दुईजनाले हेर्नु पनि भएको थियो। वास्तवमा एक दिन त यो आउनु नै पर्ने रहेछ, यो त आउने नै रहेछ नि त, यो बाटो त मापदण्डमा त हामी त विरोध, हामीलाई कसले किन विरोध गरिरहेको छ नि त? समिति, व्यक्ति, के अरे मापदण्ड अनुरूपको हामी बसेको भए आज हामीलाई विरोध पनि हुँदैन थियो होइन, कुनै पनि पूर्वाग्रह पनि रहँदैन थियो। तर आज आएर हामी त गलत ठाउँमा रहेछौँ, गलत ठाउँलाई उहाँहरूलाई पनि यस्तो हो, उहाँहरू आफै गलत हुनुभएको छैन होला, उक्साएका होलान्, कतिपय निकायलाई भनेको होलान् होइन, कुनै कुनै निकायमा त्यही त नि, अब मान्छेहरू त नि मान्छे अनुसार त कुरा आउँछ नि, त्यसले गर्दाखेरि चाहिँ
भनेपछि तपाईँले जितेको सत्यको जित भयो, सामाखुशी खोलामा बालेनको जित भयो।
सबै कुरा सत्य तथ्यको जित भएको छ। र यस्तो गरेर बालेनजी भनेको एउटा प्रेरणाको स्रोत, जो चाहिँ काम मैले भने नि विकासको पर्यायवाची शब्द भनेको बालेन शाह हो, पर्याय शब्द भन्ने नै बालेन शाह भने चाहिँ म पनि विगत 2054 सालदेखि अहिले आउँदा 28 वर्ष लाग्न लाग्यो। विगत यो विकास निर्माण भौतिक पूर्वाधारहरूको खानेपानीमा अझ म विशेष त खानेपानी र अहिले आएर त म सम्पदातिर पनि अलिकति दौडेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। बालेनजी आउनु भइसकेको परिवर्तन त तपाईँहरूले देखिहाल्नु भएको छ।
भनेपछि नेताहरू दाना पानीमा लाग्यो, तपाईँ खाने पानीमा लाग्नुभयो।
धेरै जसो दाना पानी नै देखियो। यो देशको विकास नहुनुमा दाना पानीले गर्दाखेरि जनताको खानापानी नै रोकिदियो, दाना पानीले गर्दाखेरि हामी चाहिँ खानेपानीतिर छौँ, भौतिक विकास।
अब विरोधीहरूलाई के भन्नुहुन्छ? यो चाहिँ छाती फुलाउनु भएको छ चौडा बाटो।
विरोधीहरूलाई म के भन्छु भने क्षणिक आनन्द तपाईँहरूको चाहिँ सीमित चाहिँ के अरे व्यक्तिको स्वार्थपूर्तिको लागि तपाईँहरू यसरी अब भित्रभित्र होइन चाहिँ कुनै पनि अनाधिकृत र अवैधानिक कामहरू जसमा राज्यले नतोकेको गैर कानुनी कामहरू चाहिँ नगरिदिनुहोस्। शिक्षा, स्वास्थ्य र रोजगारीमा तपाईँहरूले कम्प्रोमाइज गरिदिनुहोस्।
भनेपछि अब काठमाडौँमा दायाँ बायाँ गुन्डागुन्डी पावर पैसा केही चल्दैन
गुन्डागर्दीले गुन्डाले बनाएको देश होइन नि त यो त। सबै तपाईँ हामी मिलेर स्थानीय, यहाँको स्थानीयहरूको के आवश्यकता छ होइन, कहीँ खानेपानीको आवश्यकता, कहीँ ढलको पानी के अरे सरी ढल छ, कहीँ बाटोको आवश्यकता छ, कहीँ पर्खालको आवश्यकता छ, धेरै कुराहरू यहाँ सिसी क्यामेरा, बत्ती, बाटो, यो भनेको हामीलाई नभई नहुने आधारभूत आवश्यकताहरूको खाँचो भएर त जुन ठाउँमा जे कुराको खाँचो छ त्यो ठाउँमा होइन जनतालाई प्रत्यक्ष
होइन, शक्ति भएपछि पावर भएपछि यहाँ जे पनि हुन्छ भन्छ नि नेपालमा, त्यो चल्दैन अब राजधानीमा। के हो प्रश्न बनाइन्छ तपाईँले?
अब जनताले थाहा पाइसक्यो त, हात हातमा मोबाइल छ, कुन ठाउँमा के भइरहेछ भन्ने कुरा त अब हामी टिभी पनि हेर्नुपर्ने छैन, सेटेलाइटबाट सिधै आउँछ, लाइभ आउँछ।
हो, अनि के आउँछ ठ्याक्कै भन्नुहोस् न, पावर पैसा चल्छ कि चल्दैन राजधानीमा?
हामी त प्रत्यक्ष।
के हो खालको हो?
राजधानीमा पावर पैसा अब चल्दैन, देखिहाल्नु त। यही हो इक्जाम्पल हेर्नु त, मेरो पृष्ठभूमिमा पावर पैसाले त पहिला रोकेको थियो होला नि त 3-4 वर्ष अगाडि होइन र? अहिले पावर पैसा र चम्चागिरी दलालगिरी भइदिएको भए त यो कामै हुँदैन थियो। त्यो पृष्ठभूमिमा हेर्नुहोस् त पावर पैसाको अब केही लागेन, त्यो क्षणिक सीमित कुराहरू मात्रै हो।
अब कहिले सम्पन्न हुन्छ यो काम? कहिलेबाट सुरु गरेर कहिले?
अब यो सम्पन्नको लागि चाहिँ अब हाम्रो वडा अध्यक्षज्यू खेमराज तिवारीज्यूले पनि जानकारी दिनुभएको छ। अब यो चाँडै सम्पन्नको लागि जाँदैछ। अहिले त उहाँ बाहिर हुनुहुन्छ, युरोप घुम्न जानुभएको छ। अब अहिले चाहिँ उहाँले भन्नुभएको छ दुई साइड नै ह्युम पाइप चाहिँ लेइङ गरेर लिएर जाने भन्ने कुरा आएको छ। अब प्राविधिक टोली अनुसारको, प्राविधिकको कुरा अनुसारको चाहिँ 4 मिटरको बाटो चाहिँ उतातिर 4 मिटर, यहाँ 4 मिटर, तर यो त 8 मिटरको बाटो हो, गाइडेड ल्यान्ड डेभलपमेन्टले प्रस्तावित गरेको 8 मिटरको बाटो हो, पारिपट्टि चाहिँ 4 मिटर। मैले भने बरु वान वे गर, तर बोथ साइड चाहिँ हामीलाई सभ्यताको परिचय भनेको बाटोघाटो हो के रुख हुन्छ।
बाटो हुन्छ, रुख हुन्छ, बिरुवा हुन्छ, बगैँचा सबै हरियाली हुन्छ।
अनि यति साँगुरिएर आउनुपर्ने, स्पिडमा लिएर जाँदा एक्सिडेन्ट हुने धेरै सम्भावना छ। पारिपट्टि पनि बाटो भए त कमसेकम उनीहरूले आफ्नो लिमिटमा पनि कुदाउँथे।
होइन, छिटो छरितो हुन्थ्यो, सभ्यताको परिचय बन्थ्यो, स्थानीयहरू आफै सभ्य बन्थे। भनेपछि त्यहाँ तपाईँको पहिला चाहिँ अब ढल हाल्ने, त्यसपछि पानीका पूर्वाधारहरू हाल्ने, त्यसपछि चाहिँ अब तपाईँको फाइबर नेटहरू हाल्ने, अनि त्यसपछि बल्ल माथिबाट चाहिँ पिच गर्ने, आसफाल्ट गर्ने, अनि त्यसपछि चाहिँ हेर्नुहोस् कति सुन्दर बन्छ। र बोथ साइड तपाईँको चाहिँ वाल लगाइसकेपछि सेफ पनि भयो, बालबच्चा बुढाबुढी मान्छे अब कोही अब एक्सिडेन्ट पनि नहुने भयो होइन। त्यसले गर्दा दुईतिर बरु गमला त्यहाँ फुल फुलाएर तपाईँको हरियाली बनाउने हो भने हेरेर बस्नुहोस्। अब यो मुखले मात्र सिङ्गापुर बनाएर हुँदैन नि, त्यति बेला वास्तविक सिङ्गापुर त्यति बेला देखिन्छ। मलाई जहाँसम्म लाग्छ 26 वडाबाट यो नमुनाको चाहिँ सिङ्गापुर बनाएर देखाउँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
नमस्कार।
जोजोलोपा।